आदरणीय दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। हामीले नेपाली क्रिकेटसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू, नयाँ नयाँ अपडेटहरू निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। आजको सामग्रीमा हामीले क्यानाडामा सम्पन्न त्रिकोणात्मक T20 सिरिजमा नेपालले ओमानलाई पराजित गरेको छ र यो सिरिजमा नेपालले उपाधि जित्ने सम्भावना पनि कायम राखेको छ ओमानलाई पराजित गर्दै। यो विषयमा हामी आज तपाईँलाई विशेष जानकारी उपलब्ध गराउनेछौँ। त्यस्तै अब नेपालले अमेरिका उड्नुअघि क्यानाडामा थप 3वटा एक दिवसीय अभ्यास खेल खेल्ने कार्यतालिका पनि बनेको छ र यसले नेपालले अमेरिका सिरिज खेल्नुअघि एउटा राम्रो अभ्यास पनि हुनेछ। यो विषयमा पनि हामी तपाईँलाई विशेष जानकारी उपलब्ध गराउनेछौँ। अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब लागौँ दर्शक महानुभावहरू आजको सामग्रीतर्फ। क्यानाडामा जारी त्रिकोणात्मक T20I सिरिजमा बुधबार नेपालले ओमानलाई 56 रनले पराजित गर्दै उपाधि जित्ने सम्भावना कायमै राखेको छ र आज राति ओमान र क्यानाडा बीच खेल हुँदैछ र यो खेलमा ओमान विजयी भएको खण्डमा नेपालले सिरिजको उपाधि जित्नेछ नेट रन रेटको आधारमा। यसअगाडि नेपाल दुईटै खेलमा क्यानाडासँग पराजित भएको थियो भने क्यानाडा एउटा खेलमा ओमानसँग पराजय भोगिसकेको छ। त्यसैले पनि नेपालले उपाधि जित्ने सम्भावना भने कायम रहेको छ। यदि नेपालले उपाधि जित्न सकेको खण्डमा पनि नेपालको मनोबल थप बलियो बन्नेछ। दर्शक महानुभावहरू, नेपालले T20 फर्मेटमा जुन किसिमको राम्रो प्रदर्शन गरेका छन्, यसले नेपाली ब्याटरहरू एउटा लयमा देखिएको छ भने बलरहरू झन् राम्रो बन्दै गएको छ। यो हिसाबले नेपालले अमेरिका सिरिजमा राम्रो गर्न सक्ने सम्भावना पनि बढेको छ र नेपाली क्रिकेट टोलीका लागि एउटा आवश्यकता पनि रहेको छ यस्ता खालका जितहरू, किनकि क्यानाडा सिरिजमा जुन किसिमको अपेक्षा गरिएको थियो, खास गरी एक दिवसीय फर्म्याटमा नेपाली क्रिकेट टोलीले त्यो किसिमको प्रदर्शन गर्न नसक्दा नेपालले महत्त्वपूर्ण अङ्कहरू गुमाइसकेको छ र नेपालले अब अमेरिका सिरिजमा यस्ता किसिमका अङ्क गुमाउन चाहने पक्षमा छैन। त्यो हिसाबले पनि नेपाली ब्याटरहरू अझ राम्रो फर्ममा देखिनु नेपाली क्रिकेट टोलीका लागि राम्रो सङ्केत रहेको छ। खास गरी अनिल शाहले ओपनिङमा आएर जुन किसिमको नेपाललाई राम्रो स्टार्ट दिने गरेका छन्, यो नेपाली क्रिकेटको लागि राम्रो सङ्केत रहेको छ दर्शक महानुभावहरू। र अमेरिका सिरिजमा पनि अनिल शाह र आसिफ शेखलाई नै ओपनिङ गराउँदाखेरि राम्रो हुनेछ। चाहे त्यो T20 format होस्, चाहे त्यो एक दिवसीय फर्म्याटमा अनिल शाह घरेलु क्रिकेटमा पनि राम्रो खेल्ने खेलाडी हुन् र उनले मध्य प्रदेशलाई जसरी एउटा राष्ट्रिय लिगमा च्याम्पियन बनाएका थिए, उनी ओपनिङमा आएर नै राम्रो क्रिकेट खेल्ने गर्छन् र नेपालले क्यानाडा सिरिजमा जसरी अनिल शाहलाई मध्यक्रम र तल्लो क्रममा अभ्यास गराएको थियो, क्यानाडामा सम्पन्न एक दिवसीय सिरिजमा पनि नेपालले अनिल शाहलाई प्रयोग गर्ने सन्दर्भमा एकदमै गल्ती गरेको थियो। दर्शक महानुभावहरू, अनिल शाहले नेपालले कहिले मध्यक्रम त कहिले तल्लो क्रममा ब्याटिङ गर्नका लागि पठाएको थियो, जुन नेपालका लागि एकदमै घातक साबित भयो। अनिल शाहलाई ओपनिङमा पठाउनु पर्ने रणनीतिका साथ नेपाल अब अमेरिका जानेछ र अमेरिकामा रहँदाखेरि खास गरी अनिल शाहलाई ओपनिङमा पठाउँदाखेरि नेपालले राम्रो गर्न सक्ने सम्भावना पनि बढेको छ र अर्जुन साउदलाई अब ओपनिङमा नपठाउँदाखेरि राम्रो हुन्छ दर्शक महानुभावहरू, र कुशल भुर्तेललाई तल्लो क्रममा खेलाउँदाखेरि राम्रो हुन्छ र यो T20I सिरिजले यस्तै किसिमको सङ्केत दिएको छ। र नेपालले ओमानलाई जसरी लगातार दोस्रो पटक पराजित गर्ने क्रममा 158 रनको लक्ष्य पछाएको ओमान 17.5 ओभरमा सबै विकेट गुमाएर 101 रनमा अल आउट भएको थियो र खराब सुरुवात गरेको ओमानले 21 रन बनाउँदा 2 विकेट गुमाइसकेको थियो भने दुवै विकेट रिजन ढकालले लिँदै नेपाललाई राम्रो सुरुवात दिलाएका थिए। त्यसपछि कप्तान अकिब इलियास र जेसन मकसुदले तेस्रो विकेटका लागि 40 रनको साझेदारी गरे। यो साझेदारीलाई सन्दीप लामिछानेले तोडेका थिए। अकिब 22 रनमा सन्दीपको बलमा दिपेन्द्र सिंह एरीबाट क्याच आउट भएका थिए। जतिखेर ओमानले 61 रन बनाएको थियो र ओमानको इनिङ्स त्यहीबाटै धर्मराएको थियो दर्शक महानुभावहरू, र जम्मा 101 रनमा अल आउट भयो र नेपालले राम्रो जित हासिल गर्न सफल भयो। र नेपालको ब्याटिङको कुरा गर्दाखेरि अनिल शाहले 11 रन जोडेका थिए। उनको ब्याटिङ चाहिँ एकदमै राम्रो हुँदै भएको थियो र उनले जम्मा 5 बलको सामना गर्दै एउटा चौका र एउटा छक्का पनि प्रहार गरेका थिए। र आसिफ शेखले 16 रनको योगदान दिए, 14 बलको सामना गर्दै एक चौका र एक छक्का प्रहार गरेका थिए भने देव खनाल पनि निरन्तर मौका पाइरहेका छन्। उनले 18 रन जोडेका थिए 18 बलमा र कुशल मल्लले पनि 19 रन जोडेका थिए 26 बलमा। कुशल मल्ल जुन उसको एउटा अट्याकिङ उनले खेल्ने शैली रहेको छ, तर पनि उनी यो खेलमा राम्रो गर्न सकेनन्, जम्मा 19 रनको योगदान दिए। र कप्तान रोहित कुमार पौडेलको अलराउन्डर प्रदर्शनमा नेपालले यो जित हासिल गर्न सकेको थियो र अलराउन्ड प्रदर्शन गर्ने क्रममा कप्तान रोहित कुमार पौडेलले 56 रनको योगदान दिए, 44 बलको सामना गरेर 2 चौका र 4वटा छक्का प्रहार गरेका थिए। र रोहित कुमार पौडेलले जसरी कप्तानी इनिङ खेले यो नेपाली क्रिकेटको लागि एउटा राम्रो सङ्केत हो र अमेरिका सिरिज अघि र उनले बलिङमा पनि राम्रो प्रदर्शन गरेका छन् र गुलसन झा 2 रन, त्यस्तै गरी दिपेन्द्र सिंह 1 रन र कुशल भुर्तेलले 11 रनको योगदान दिए। जम्मा 4 बलको सामना गर्दै एउटा चौका र एउटा छक्का पनि प्रहार गरेका थिए। कुशल भुर्तेललाई नेपालले तल्लो क्रममा प्रयोग गर्ने र नेपालले तल्लो क्रममा ब्याटिङ गराउने जुन रणनीति सफल हुँदै गएको छ T20 फर्म्याटमा र यसलाई एक दिवसीयमा पनि यसरी नै प्रयोग गर्दाखेरि अझ राम्रो हुन्छ, हामी यसअगाडि पनि भनिरहेका थियौँ। र नेपाली बलरहरूको कुरा गर्दाखेरि नेपाली बलरहरूले उत्कृष्ट प्रदर्शन गर्न सफल भए। सोमपाल कामीको एउटा नराम्रो फर्म भने जारी नै रहेको छ। सोमपाल कामीले राम्रो गर्न सकिरहेको छैन क्यानाडा सिरिजमा। रिजन ढकालले जसरी राम्रो गरिरहेका छन्, सुरुवाती खेलबाटै उनले 2वटा विकेट लिएका थिए, 2 ओभरमा 17 रन खर्चेर केही महँगो साबित भए पनि उनले सुरुवातमै नेपालले जसरी विकेट चाहिएको थियो विकेट निकालेका थिए। र गुलसन झाले 4 ओभरमा 24 रन खर्चे, त्यस्तै गरी दिपेन्द्र सिंह ऐरीले 3 ओभरमा 13 रन खर्चे र सन्दीप लामिछानेले 4 ओभरमा 12 रन खर्चेर 2 विकेट प्राप्त गरे। कप्तान रोहित कुमार पौडेलले 1 ओभरमा 7 रन खर्चेर 2 विकेट प्राप्त गरे। उनी नै म्यान अफ the match चुनिएका थिए। त्यस्तै कुशल भुर्तेलले 1.5 ओभरमा 10 रन खर्चेर 3 विकेट प्राप्त गरेका थिए। उनी T20 फर्म्याटका लागि एउटा राम्रो अलराउन्डर बन्नका लागि उनले आफूलाई त्यो किसिमले ढालिरहेका छन्। ओपनिङमा उनी ब्याटिङमा आउने गर्दैनन्, अनिल शाहलाई आउने भएपछि उनी तल्लो क्रममा ब्याटिङमा आउने गर्छन्। यो नेपालको लागि एउटा प्लस पोइन्ट हो र आगामी दिनमा पनि कुशल भुर्तेलबाट यस्तै किसिमका खेलको अपेक्षा गरिएको छ। अब नेपालको ओपनिङ जोडी परिवर्तन हुने चाहिँ पक्का छ दर्शक महानुभावहरू अमेरिका सिरिजमा, किनभने अर्जुन साउदले पनि राम्रो गर्न सकिरहेका छैनन्। कुशल भुर्तेललाई नेपालले एउटा अलराउन्डरको रूपमा खास गरी बलिङमा उनलाई अलिक बढी जोड दिने गरिएको छ। यो हिसाबले अनिल शाहले अब नेपालको ओपनिङको जोडी अनिल शाह र आसिफ शेखको जोडी हुने पक्का छ। यो हिसाबले नेपालले जुन किसिमको एउटा नयाँ अभ्यास गरिरहेको छ यो तपाईँलाई कस्तो लागिरहेको छ, सुझाव सल्लाह र प्रतिक्रिया दिन पनि नभुल्नुहोला। र अब नेपालले जसरी T20 सिरिज समापन गरेको छ, यो सिरिजमा 4 खेलमा 2मा जित हासिल गरेको छ भने 2वटामा हार बेहोरेको छ। यो सिरिजबाट नेपालले धेरै कुराहरू सिकेको छ भने जुन प्रयोग गर्न खोजेको चिजहरू रहेको छ त्योमा पनि एउटा सफल नै मान्नुपर्छ। र नेपालले अब यो T20 सिरिजपछि अब नेपालले क्यानाडामै रहँदाखेरि 3वटा एक दिवसीय खेल खेल्ने कार्यतालिका रहेको छ क्यानाडा एसँग। खास गरी क्यानाडा एसँग नेपालको अभ्यास चाहिँ अमेरिका सिरिज अघि नेपाललाई जसरी एक दिवसीयमा ढाल्ने जुन नेपालको योजना रहेको छ, नेपाली ब्याटरहरूलाई अभ्यस्त गराउने, त्यो हिसाबले नेपालले सिरिज खेल्दैछ। नेपालले अब 4, 6 र 8 अक्टोबरमा 3वटा एक दिवसीय खेल खेल्नेछ। त्यसपछि नेपाल अमेरिका प्रस्थान गर्नेछ, जहाँ अमेरिका र स्कटल्यान्डसँग नेपालले अर्को एक दिवसीय सिरिज खेल्ने र आइसिसी लिग 2 अन्तर्गतका खेलहरू खेल्ने कार्यतालिका रहेको छ। समग्रमा नेपालको यो T20 सिरिजमा नेपाली ब्याटरहरूको प्रदर्शन कस्तो लाग्यो, बलरहरूको त एकदमै उत्कृष्ट रहेको थियो। तपाईँलाई कस्तो लाग्यो, सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी नयाँ विषयवस्तुका साथमा फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।